अध्यक्षले हिजो मिटिङको अन्त्यमा उहाँका बारेमा अहिले कुनै निर्णय गर्नु परेन, अब हामी छलफल गर्छौँ, छलफलबाट निष्कर्ष निकाल्छौँ भन्नुभएको उहाँले। सदस्यताका बारेमा त कुनै समस्या नै छ भन्ने लाग्दैन मलाई। किन भन्दाखेरि होइन, सबैका म कसले के व्यक्त गर्नुभयो म भन्दिनँ, सबैको आफ्नो ओपिनियन चाहिँ राख्नुभयो, तर हिजो चाहिँ कुनै निर्णय चाहिँ भएको होइन।
अस्तिको पोलिट ब्युरोमा त भन्नुभयो नि होइन, उहाँले नवीकरण भएको छैन। कसको कुरा चाहिँ पत्याउने? तर पार्टी प्रवक्ताले चाहिँ संस्थागत रूपमै होल्डमा छ भनेर
पेन्डिङमा छ भनेर भन्नु।
होइन, उहाँले अब त्यो शब्द कसरी प्रयोग गर्नुभयो, तर कमिटीको या पोलिट ब्युरोको निर्णयका रूपमा चाहिँ त्यो होइन, त्यस्तो निर्णय भएको छैन।
कमरेड, यो भेटघाटको आजको वातावरण कसरी बन्यो?
होइन, वातावरण त सिँगै पार्टीपन्थीले नै उहाँहरू दुईजना बसेर तपाईँहरू चाहिँ पार्टीलाई एकताबद्ध बनाउने, मजबुत बनाउने, त्यसका निम्ति तपाईँहरूले छलफल गरेर सही निष्कर्ष निकाल्नुहोस् भन्यो। त्यस कारणले गर्दाखेरि यो छलफल उहाँहरूको प्रारम्भ भयो र उहाँहरूले सही निष्कर्ष निकाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो भेटघाटपछि पार्टी एकताबद्ध हुन्छ भनेर हामीले बुझ्न सकिन्छ?
ल, पार्टी त सधैँ एकताबद्ध छ, पार्टी त कहीँ टुटफुट भएको अथवा के भएको भन्ने छँदै छैन।
जुन चर्चा छ नि बाहिर गुटको कुरा छ नि यो चाहिँ।
होइन, नेकपा एमाले भित्र बहस हुन्छ, छलफल हुन्छ। बहस र छलफललाई स्वागत गर्ने, सम्मान गर्ने, त्यो जनताको बहुदलीय जनवादको मूल मान्यतै त्यो हो। बहस गरे बापत र छलफल गरे बापत चाहिँ त्यहाँ न गुटबन्दी भनिन्छ त्यसलाई, विचारको छलफललाई चाहिँ सम्मान गर्ने र त्यसलाई प्रेरित गर्ने पार्टी नेकपा एमाले हो।
तर ओली विद्या कित्ता काटको कुरा पनि आइरहेको छ फेरि अहिले सर्वस्व।
उहाँहरूका बिचमा कुनै कित्ताकाट छैन, किनकि महाधिवेशनको बेलामा आउँदैछ महाधिवेशन, त्यो बेलामा को को के के उम्मेदवार हुने भन्ने कुरा पछिको कुरा भयो। अहिले कुनै पनि कित्ताकाटको स्थिति छैन।
विद्या भण्डारीलाई अब विधान महाधिवेशन प्रतिनिधिको रूपमा देख्न सकिन्छ।
होइन, विधान महाधिवेशनको प्रतिनिधिको त मागै भएको छैन। विधान महाधिवेशनको बारेमा तपाईँ सञ्चार माध्यमहरूलाई एउटा स्पष्ट गर्न चाहन्छु, विद्या भण्डारी स्वयंले पनि यो विधान महाधिवेशनको प्रतिनिधि म हुन पाऊँ भन्नुभएको छैन। पार्टीको कुनै नेताले हामी कसैले पनि त्यो हुनुपर्छ भनेका छैनौँ। किन भन्दाखेरि यो प्रचार यो कसरी भयो, यो गलत प्रचार भयो। राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै यो विधान महाधिवेशनका प्रतिनिधि हुन्छन् भनेपछि उहाँ त राष्ट्रिय महाधिवेशनको प्रतिनिधि त हुनुहुन्न थियो।
मुखै पुरा हो, बुम अलि तल गरौँ न।
त्यो मागै नगरेको, चर्चै नभएको, छलफलै नभएको चिज कसले के के प्रचार गर्छ, म चाहिँ अनौठो लाग्छ, अचम्म लाग्छ।
जस्तो जुन खालको चर्चा छ नि अहिले केपी ओलीको।
अहिले को विकल्प भन्ने बारेमा त हामीले त्यस्तो कुनै छलफल गरेका छैनौँ, त्यसमा हामी प्रवेश भएकै छैनौँ। उही तपाईँहरूले यस्तो प्रश्न सोधिदिनुहुन्छ र पार्टीभित्र विकल्पलाई खुला गर्ने पार्टी हो भन्नुपर्छ, त्यसो भन्यो भने चाहिँ फेरि विकल्प खोज्यो भन्छन्। अब कुरा चाहिँ त्यसो होइन। नेकपा एमाले कुनै पनि चिजलाई विकल्पविहीन भन्दैन, मार्क्सवादले भन्दैन, द्वन्द्ववादले भन्दैन। यसको त एउटा दर्शन छ नि त, सिद्धान्त छ, विचार छ, दृष्टिकोण छ, मूल्यहरू छन्, मान्यताहरू छन्। हाम्रा सारा मान्यताहरू छोडेर अनि हामी बोल्न त हुँदैन। मान्यताका हिसाबले हामीले के भनेको भने सबै चिजको विकल्प हुन्छ, विकल्प छैन भन्नु हुँदैन भन्ने हो।
कमरेड, तपाईँले त्यो सिद्धान्तको विचारको कुरा गर्दै
असन्तुष्टि जनाएको कुरा यो पछिल्लो पटक मात्रै बाहिर आयो, यो असन्तुष्टि जनाउनु भएको थिएन। लामो समयदेखि एक वर्षभन्दा अगाडि पार्टी अध्यक्षलाई यो जानकारी नहुने कुरा भएन नि त। त्यसैले यो असन्तुष्टि भन्ने अहिले के के कारणले प्रकट भयो त्यो अब अलिकति असजिलो खालको महसुस भइरहेको छ हामीलाई पनि, तर त्यो असन्तुष्टि व्यक्त गर्नुपर्ने खालको विषय होइन।
के कारणले भयो होला?
त्यो कारणतर्फ नजाउँ, अब यो परिस्थितिले गराउँछ, कहिले कहिले के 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 अनेक कारणहरू हुन्छन्, त्यो कारणको बारेमा चाहिँ धेरै चर्चा गर्नु उचित नहोला। छोडिसक्नुभयो त पहिले नै होइन, पहिले त उहाँले जो सम्पूर्ण रूपमा पाउने सुविधा लिनुभएको थिएन, सामान्य प्रकारको सुविधा थियो, अरू सुविधा त उहाँले लिनुभएको थिएन। जो पाउने भन्ने चाहिँ अहिले कानुनमै व्यवस्था छ नि, त्यस प्रकारको सुविधा त पहिले पनि लिनुभएको थिएन। ल, धन्यवाद।